तपाईँ त डोटीको मान्छे, पुर्ख्यौली डोटी, डोटीबाट यहाँलाई अलिकति प्रेसर छ, तपाईँ राजनीतिमा आउनुपर्छ, तपाईँ जतिको सक्षम मान्छे पोलिटिक्समा आउनुभयो भने डोटेली जनता चाहिँ एकाकार भएर अगाडि बढ्छन् भन्ने खालको जुन एउटा मेसेज त्यहाँबाट प्रदान हुन खोजिरहेको छ, तपाईँसँग त्यस्तो कसैसँग प्रत्यक्ष संवाद, कुराकानी, छलफल, शुभेच्छुकहरू, शुभचिन्तकहरूको चाहिँ कल आदान प्रदान पनि भयो?
अहिले मलाई भन्नुहुन्छ भने समग्र रूपमा सुदूरपश्चिममा अथवा डोटी त स्वाभाविक रूपमा मसँग पहिलेदेखि जोडिएको र त्यहाँ चाहिँ एउटा चाहिँ भौगोलिक हिसाबबाट पनि निकट भइयो होइन, र
पुर्ख्यौली थलोका हिसाबले अझ डोटी भयो, त्यसपछि समग्र सुदूरपश्चिम।
मान्छेहरूको शुभेच्छा छ। योभन्दा पहिलेका केही अरू पनि घटनाक्रमहरूमा पनि मान्छेहरूको ठुलो शुभेच्छा रहेको थियो नै। अहिले पनि विभिन्न पार्टीका टप लेभलका नेताहरूले चाहिँ तपाईँहरू जस्तो मान्छे पनि पोलिटिक्समा आउनुपर्छ र हामी सँगसँगै काम गर्नुपर्छ भनिरहनु भएको छ। तर मैले चाहिँ उहाँहरूलाई के भनेको छु भनेर भन्दा पहिलो चाहिँ मेरो रिस्पोन्सिबिलिटी भनौँ अथवा मेरो चोइस भनौँ अथवा मेरो रुचिको विषय भनेको पोलिसी मेकिङमा अझै केही समय कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने चाहिँ मेरो अहिलेसम्म सोच
राजनीतिमा गइसक्नुभयो भने त पोलिसी मेकर पनि आफै बन्नुहुन्छ, लागू गर्ने ठाउँमा पनि हुनुहुन्छ, भोलि धेरै फाइदाहरू छन् त, सुविधाहरू छ, कसैको अन्डरमा बस्नु परेन।
अब त्यही त, यो पोलिटिक्समा जाँदै गइँदैन भन्ने पनि होइन, धेरै मान्छेहरूको शुभेच्छा छ। त्यो शुभेच्छालाई कुनै न कुनै हिसाबबाट कुनै
पर्खर हेरेको अवस्थामा हो तपाईँ आजको दिनमा, अहिलेको अवस्थामा?
पर्खर हेर भन्दा पनि शुभेच्छा जनताको पनि जुन छ, आम दाजुभाइ दिदीबहिनीहरूको चाहिँ शुभेच्छा छ र आफ्नो पनि जुन ज्ञान र सिप अनुभव छ त्यसलाई उपयोग कुनै न कुनै हिसाबबाट नेपालमै बसेर गर्नुपर्छ भन्नेमा म छु।